ठुला भएपछि बाबुआमाको दुःखै बुझिँदैन। आफू यत्तिकै ठुलो भयो होला, म त आकाशैबाट झरेको होला, ए म त यत्तिकै फुत्त पृथ्वीबाट जमिनबाट उम्रिया झैँ गर्छन् है कोही कोही त। बाबुआमासँग केही कुरै मिल्दैन बच्चाहरूको, टेक्ता न गन्दा हुन्छ। अनि एउटी केटीका लागि, एउटा केटाका लागि बाबुआमालाई बिर्सेर आफ्नो ज्यानै फालिदिन्छन्। झन् आजभोलि त।
दर्शकबिन हो साँच्चै भूपेन्द्र सुध्रेर आएका होलान् त दर्शकबिन हो। दर्शकबिन पहिले पनि म सुध्रेर आए भन्दै भनेका थिए र दर्शकबिन पहिले पनि त्यही भन्दाखेरि बाहिर बाहिर घुम्न जाने र अर्कै युवतीसँग घुम्ने गर्थे र दर्शकबिन बिचरी भुन्तीले भने बाहिर गएर के खायो के लायो होला भनेर फोन गर्थे र दर्शकबिन भूपेन्द्रले भने भुन्तीका फोन कहिले पनि रिसिभ गरेका थिएनन् र काटिदिन्थे फोन आउँदा पनि हो। दर्शकबिन अहिले पनि कहीँ त्यस्तै स्थिति दोहोरिने त होइन भनेर भूपेन्द्रलाई भने भुन्ती र टोकले आफ्नो बुवाले सम्म विश्वास गरेका छैनन् दर्शकबिन हो। अगर भूपेन्द्रले दर्शकबिन पहिलाकै जस्तै गल्ती दोहोऱ्याए भने भूपेन्द्र बाँच्नुको केही अर्थ नै छैन दर्शकबिन हो। भुन्तीले भने बिचारी भुन्तीले भने निकै नै भूपेन्द्रको लागि अन्तत दर्शकबिन लागेको पनि छ कि भूपेन्द्र भने अहिले भुन्टीको लागि निकै नै तडपिरहेका छन्। त्यसै कारणले विश्वास पनि गरेका छन् कि कहीँ बदलियो कि भन्ने आशा पनि लागेको छ हो। दर्शकबिन कहीँ बदले पनि होलान् भूपेन्द्र भने भुन्टीको लागि अहिले भने हरेक हरेक पाइला अगाडि चाल्छु भनेर आँटेका छन् र भुन्टीको लागि निकै नै ऊ भने तडपिएर आएका छन्। कति दिन भयो भुन्टीकै लागि उनी तडपिरहेका दर्शकबिन, त्यसै कारणले विश्वास लागेछ कि भूपेन्द्र सुध्रेर आएका होलान् भन्ने आशा लागेको छ सबै परिवारलाई, भुन्टीका परिवारलाई पनि र आफ्नो भूपेन्द्रको परिवारलाई पनि त्यस लागेको छ। त्यसै कारणले अहिले भने भूपेन्द्र घर आइपुगेका छन् र भूपेन्द्रले भने आफ्नो आमा र बहिनीलाई भने निकै माया गर्छन् र त्यसै कारणले भूपेन्द्रले भनेछन् कि मैले ठिक गर्छु जसरी।